खाम्री म नमस्ते सबैजनालाई। र आज पनि हामी चाहिँ लागेको फेरि अलैँची रोप्नु। छोजे अस्ति ढाकेको छैन र अलिक ढकाइराख्नु भनेर। हजुर भन बाजे आपालाई। आज चाहिँ छैन जीवन काकाहरू, आज विनोद छ। विनोद यो उता राखिदिनु। विनोदले गाना।
विनोद यतापट्टि निस्किनुहोस् कि त्यहाँनिर। आज पनि अलैँची रोप्नु लागेको हो। विनोदको गीत त दामी नै छ त हौ। आज यहाँनिर यो विनोद पनि छ।
गीत त दामी छ हौ भाउजू।
आज जीवन काका र मदन काका छ। आज कम्ती हो नि त हाम्रो। आज ढकाउने मैजारो। त्यो दोकान। लु फाइनली हामी चाहिँ पुगिसक्यो। ल यहाँ भारी खोलेको, किन खोलेको दादा? बाजेलाई अघि दुःख दिइहालेँ। फाइनली हामी चाहिँ आइपुगेर यहाँ सामान झाऱ्यो हो। मलाई चाहिँ विनोदले चाहिँ लिएर गएको छ। दादा फेरि भारी बनाउनु। अस्ति रोपेको मजाले झारहरू मजाले भएछ हौ। यहाँ रोपेको अब तलै लिएर जानु।
कत्रो कत्रो भएछ नि भयो एमेर लिली त। विनोदले हेरेर कस्तो समात्नु पार्छ। वात्तै हात चाहिँ नलगाऊ है। कत्रो कत्रो भएछ नि गाना।
गाना हेर्नु आउनु न यहाँ।
त्यही त, ऊ हातमा लगाऊ भयो।
15 रनको ओपनमा कुद्दाखेरि तात्यो त्यहाँ त कहिले खान सक्थ्यो, त्यसमा कम्ती तातिन्थ्यो नि।
सेरे म सेरे पनि यो चाहिँ बिग सेरे।
नमस्ते सबैजनालाई। लु यहाँनिर चाहिँ मेरो माइत घर आउँदा चिया खाने कप यहाँनिर चाहिँ यो चाहिँ 3 मग जान्छ, एकैचोटि थपिरहनै पर्दैन हो। अन्त यसको चाहिँ आफ्नै कथा छ है यो कपको चाहिँ। यो चाहिँ हाम्रो कथा।
कथा
यो चाहिँ ठुलो दाजुले चाहिँ ओपन के भन्छ ओपन फुटबल छ्या रनिङ 15 किलोमिटर कुद्दाखेरि चाहिँ फर्स्ट हुँदा पाएको। यो चाहिँ 3 कप जान्छ यसमा चाहिँ।
15 किलोमिटर होइन रे, 15 राउन्ड हो रे ग्राउन्डको।
ए 15 मिटर लु यो चाहिँ ठुलो दाजुले चाहिँ 15 मिटर है 15 किलोमिटर भनेको चाहिँ म चाहिँ बेसी नै कुदाउनु खोजिहालेछु।
15 मिटर, 15 मिटर है झुक्यो है सरी है भन्थ्यो।
15 मिटर कुद्दाखेरि चाहिँ यो चाहिँ फर्स्ट हुँदा पाएको। 3 कप जान्छ यसमा। लु विनोदको म गएको है, विनोदको लु फाइनली झोलामा त्यो विनोदको खोस्टासँग भएर लु अस्ति लगाएको दबाई चाहिँ दामी काम गरेछ हौ यहाँतिर। आज चाहिँ भने फेरि पनि हाम्रो चाहिँ अस्ति नपुगेको ठाउँमा चाहिँ फेरि रोप्नु आएको हो। यहाँ चाहिँ काट्नै नै पर्थेछ। दुईजना चाहिँ अघि लागिसकिसक्यो, म चाहिँ भर्खर छु। दादा कतादेखि रोप्नु थाल्यो दुईजना त? अस्तिको लु ए घुरेनमा गएछ, मजाले भएछ। ल फाइनली आइ पनि पुगिसक्यो। अब झार चाहिँ एकदमै मजाले मरेछ है कति जग्गा चाहिँ। यहाँ चाहिँ अब अलिकति मजै साफसफाइ चाहिँ गर्नै पर्ने रहेछ। अन्त चाहिँ उखेल पाखेल। ल दुईजना चाहिँ यहाँ अलिक कम्ती कम्ती रोप्नु ल। अस्ति रोपेको चाहिँ लु लडेछ त हौ। लु आज पनि ओपनिङ भइसकिसक्यो हाम्रो चाहिँ। आज चाहिँ मैजारो गर्नु के साह्रो मल नि। ल भोर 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 भोर। ल दामी।
फेरि फाँडेन हुन्छ, अस्ति रोपिरहेको। हो ठिक छ त, सानो लाग्ने छ मेरो घाँस काट्ने होस् यहाँ।
हो र।
हेर त
ओहो यहाँ हेर्नु आउन उतापट्टि झन् यहाँ आउनु त।
फलाइ छ के साह्रो आँटी नाटी फलेछ हौ।
दादा यतापट्टि आउनु। उहाँ हेर्नु नि फलेको, यतापट्टि आउनु न झन्।
त्यही त,
उहाँ त फलेको हेर्नु न, खोइ कति झ्याङ छ।
उयो होइन साँच्चै फल त क्वार्टरहरू जत्रो जत्रो ओ एउटै घ्याङ
यहाँ हेर न, यहाँ यहाँ। आम्मा,
क्वार्टर फलाइ हुँदो रहेछ ल यो त।
अब यो सुकेकोहरू अलिक झार्दिनँ नि हौ।
अको बिउ निकै निक्लिने रहेछ तपाईँको यो
उता र ऊ पर फलेको हेर न। अम्मा हो,
ओ यहाँ हेर त,
ओए आम्मा हो, ऊ पर हेर नि
ए कत्रो गर्दैछ ए
त्यो पल्लोमा पुरै फलेको छ पल्लोमा। रोप्नु न अर्को
यो चाहिँ यत्रै गाछमा यहाँ हेर्नु, यत्रै छ गाछ चाहिँ होइन, यहाँ हेर्नु नि छक्कै नै पारेर। लु अब चाहिँ रोपिसक्यो यता यसो। ल अब खाजा साजा
हो यो दुध आलु दम र भात। ल विनोद आज
मैले त्यसमा पनि पिरो हाल्दैछु कि खोर्सानी टोक्नु भनिस् होला, म दिउँसो हाल्दैछु।
हुन्छ हुन्छ।
कम्ती अलिक कम्ती पस्छ मन अहिले त्यो उयो खाएर डुस्सै भयो भुँडी।
ए कम्ती खानु हुँदैन नि त।
विनोद लु अब खानासाना पनि भयो, लाग्नुपर्छ ल, मजा आएन केटा?
भन्नुभयो मजा नि यतिको त कसैले त दाम दिँदैन,
मजा आयो के भन्छ हौ,
अनि तपाईँहरूले त दिन्छ नि।
मजा आयो।
मजा नि अब भोलि चाहिँ टिप्नु पनि आउनुपर्छ हो, फाँड्नु पनि आउनु पर्यो।
टिप्नु पनि आउने, फाँड्नु पनि आउनुपर्छ ल विनोद। अब विनोद बचिन दाजु मेरो त सधैँ रहेछ नि हौ। आयो
यता त ढुक्कै तपाईँको माइत गाउँ यतै हो तपाईँको त।
यतै
अब हामी पनि अब बस्दै एक दिन चाहिँ बस्दै आउनुपर्छ,
ल बस्दै आउने ल, बस्दै ल्याउँछु नि ल।
एक दिन चाहिँ बस्दै आउनुपर्छ।
ए बस तल बस्नु होइन भन्छ तल नि विनोद, टोइलेट पनि रहेछ भन्छ विनोदले नि।
मकै छुट्यो त,
टोइलेट चाहिँ कति दामी हो त्यो त अब त्यतिखेर अब
त्यही त।
यसलाई त गाई ल्याउनु मन पऱ्यो अरे, एक महिना गाई ल्याउँछु भन्छ।
म त एक महिना यहाँ गाई ल्याएर आउँदै घाँस सकेर आउँदा लाने नि त म चाहिँ गाई नदी।
हुन्छ ल, दाजुले भात पकाइदिइहाल्छ।
त्यो भात त के भइहाल्छ नि,
ल्याउँदा हुन्छ चामल जति छ, भात त म गरिहाल्छु।
गाई ल्याएर घाँस खाएर मोलेर ल
तलै जित्छ घाँस
हुनेछ त।
घाँसै घाँस त के हाल्नु, जसुकै घाँसै घाँस के हाल्छ, काटेरै घाँस।
मजा आयो यता,
कस्तो मजा हो यहाँ जानु पनि त्यहाँमा छिटो,
लु विनोदलाई चाहिँ साह्रै मजा अरे।
गाडीमा।
अब चाहिँ हामीले सक्यो
अस्ति मजा आयो नि
होइन, यहाँ त्यति
आज चाहिँ फाइनल काम।
कस्तो मजा हो हजुर।
अब चाहिँ लु
उदाइको दुईजना मात्रै हुन्छ।
गएको भरे अब भोलि एक महिना पछि आउँछ। लु फाइनल्ली भने अहिले चाहिँ भने हामी अलैँची रोपिसकेर पनि घरतिर लागेको हो।
मजा मजा आयो।
वाइन परेछ एकदम मजा आयो अरे, मलाई पनि मजै आयो, बाजेलाई पनि मजा आयो नि।
भोलि त अब माइत गाउँमा मजै आउने हो।
त्यही त हो है, मजै आउँछ ठिकै
अब म त मजा आयो यस्तो भन्छु।
मजै आयो। हामी चाहिँ अलैँची पनि रोपराप पारेर पनि गएको, घाम पनि दामी लाग्यो। सुक्खामा त काम गर्नु सजिलो नि त विनोद। अन्त बजिन दाजुलाई पनि सोध्न कस्तो लाग्यो भने।
कस्तो मजा लाग्यो लानु बस्ने दादा पनि
दामी दामी। तेरो गीत
तँलाई पनि लाग्यो अरे भाउजू।
फेरि आउनुपर्छ ल विनोद, अब एक महिना बादमा आउनुपर्छ ल फाँट गर्नु।
फेरि आउनुपर्छ नि। फेरि आउनु अन्त।
त्यहाँदेखि त गीत पो बजेन नि विनोद,
गीत पो बजेन त हौ।
गीत चले पो।
गीत चाहिँ डन्न नै पारेर जानु पर्थ्यो। ऊ तर यताबाट हेर न, धान रोपिकन जाउँ होइन। ओ ओ हो, धान पो रोप्दै रहेछ हो।
वा वा मोमो र बुट्टा।
भाइको चाहिँ मोमो रे। पढाइहरू त बेच्ने मार्केटमा लाने रहेछ नि।
वा क्या त बेल्नेहरू पनि रहेछ नि त पराहरूको त।
बेच्नु गएको होला, गयो। पकाउनु पर्छ अरे पहिला ग्यासमा। गयो मोमो बेच्नु।
यता पनि मोमो आएको हाम्रो ल।
ग्यास ओइ रोजे बेल्दैछ ए बेच्दैछ।
ऊ बेच्दैछ।
खोइ भन्दैन त के अन्त?
ऊ।
केही भन्दैन त अन्त।
बेचेर पनि ल्याएर।
ओइ नबोली बेच्यो ल भैया चाहिँ यस्तो चाहिँ हुँदैन ल।
कसको मोमो खाइदिउँ न।
ले ल ले ल अरे। बेच्नु गयो त यता। खोइ यता बेच्नु आएन त।
यो हराउँछ होला अब।
भैया भैया यता आएन त मोमो बेच्नु।
यता मोमो किन्छ अरे, यता मोमो किन्छ अरे।
भाभी? भाभी यता आएन त बेच्नु।
लु आमा टेस्ट गरिहाल्नु।
टेस्ट गर्न म फर्स्ट।
बाजी।
दुईजनाले पकाइसकेन हौ यहाँ मोमो।
कति छिटो सक्यो होला, कति दामी।
नानी भाइ।
कसको लागि?
लड्डु ल्याइदिएछ बेच्नुको लागि हो। लड्डु र कुनै के ल्याइदिएछ, लड्डु चाहिँ हानिदिउँ भनेर त।
मिठो रहेछ।
दिमाग नै आए लड्डु ए दिमाग नै है अन्त मलाई दोकानमा झन्डै सक्यो ल दोकानमा। भाइ के छ भयो भाउजू?
दामी। दामी।
खानु है?
भात पनि
अहिले
भात
भात खाने त्यहाँ चाहिँ भात।
तिरिक्कै खाएको
त्यहाँदेखि आज त झ्यालमा मोमो।
अस्ति कहिले क्या टेस्टी भएको थियो भेज मोमो।
आज अझै टेस्टी भएछ नि।